कंसको अनुचर आएर बाटामा सुतेको थियो, अजिगरको रूपमा सुतेको थियो। यो अत्यन्त विराट ठुलो अजिगर मुख बाहिर, उँभोको शिर आकाशमा थियो, उँधोको चिउँडो पृथ्वीमा थियो, त्यसमा पनि जिब्रो चाहिँ सबैतिर फिँजाएको थियो। सबैकै गएर अजिगरको मुखमा प्रवेश गर्न थाले। हजारौँ हजार बाछाहरू, सम्पूर्ण गोपहरू जाँदै छलाङ लगाउँदै भित्र पस्न थाले। सबै के भन्छन्, है यो त माथिको सेतो दर्शन ढुङ्गो जस्तो देखिन्छ भनेर दारालाई देखाउँछन्। कोही भन्छन् होइन यो भुइँ कसरी यसरी पहेँलो पहेँलो भयो, दुबो सुक्यो क्या र? अजिगरको जिब्रो जुन यथार्थ हो त्यसलाई अयथार्थ, कर्तव्यलाई अकर्तव्य भगवानकी मायाले संसारमा व्यक्तिलाई बनाइदिएछ। त्यही भएर रज्जौ यथा हेर भ्रम, डोरीमा सर्पको भान भए झैँ गर्ने र नगर्ने काम भगवानकी मायाले भ्रमित तुल्याएर व्यक्तिले कहिलेकाहीँ नगर्ने काम गरिरहेको हुन्छ। सारा गोपहरू यिनीहरू त एउटा गुफा ओडार मान्दै प्रवेश गर्न थाले। कसैले भने होइन दुर्गन्ध आयो, है अजिगरको मुख त होइन ओडार जस्तो। यिनीहरू त यति विश्वस्त भए अजिगरको मुखै रहेछ भने पनि के फरक पर्यो, हामीसँग कन्हैया हुँदाहुँदै उसैले हाम्रो रक्षा गर्छ। रक्षिष्यति इति विश्वास, यो वैष्णव धर्मको पहिलो सूत्र हो। ईश्वरले मलाई रक्षा गर्छ, किनकि म इच्छाले संसारमा आएको होइन। जसले यो संसारमा आउन प्रेरणा गर्यो, संसारमा ल्यायो, उसैले रक्षा गर्छ। यिनीहरू त क्षणादनेनेति बकार्यु सन्मुखं वीक्षोद्धसन्त करताडनैर्ययो। ताली बजाउँदै सबै भित्र प्रवेश गरे। भित्र प्रवेश गरेपछि सज्जन भगवानले विचार गर्नुभयो, भगवान पछाडि हुनुहुन्थ्यो, अब सबै भित्र पसे, म बाहिर बसेँ भने यिनीहरूको उद्धार हुँदैन। कोही व्यक्तिको उद्धार गर्नु छ भने उद्धार।